दर्शकवृन्द नमस्कार, म जोजो विक्रम शाही। आज अोली र देउवाको सत्ता समीकरणको केही सर्टकटमा हामी बुझ्नेछौँ। अोली र देउवाले सत्ता समीकरण गरेको झन्डै एक वर्षभन्दा पनि धेरै भइसकेको छ भनेपछि यो सत्ता समीकरणले विपक्षीलाई धराशायी पारेर आफू भ्रष्टाचार जोगाउने, भ्रष्टाचार गर्ने बाहेक अरू केही पनि गर्न सकेन। न देशमा विकास गर्न सक्यो, न त देशमा सुशासन र समृद्धि ल्याउन सकेको छ। तर भ्रष्टाचारीको मुखै हेर्दैन भनेका प्रधानमन्त्रीज्यूहरू भ्रष्टाचारलाई सपोर्ट गरेर, भ्रष्टाचारलाई जोगाएर, भ्रष्टाचारी गर्नेलाई जोगाएर आफ्नो आसेपासे बनाएर राखिदिँदाखेरि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने यी प्रधानमन्त्री केपी शर्मा अोली र शेरबहादुर देउवाले देश कसरी डुबाएका छन् भन्ने छर्लङ्ग सबै जनताले देखेका छन्। जसरीकन यो देश डुबेको हामीले देखेका छौँ, त्यसै गरिकन यिनीहरूलाई पनि त जनताले देखाइदिनु पर्ने समयमा हो, तर देखाउन नसके तापनि अझै समय आउनेवाला छ, अब देखाउन चाहिँ पक्कै सक्नुहुनेछ भन्ने आशाका साथ आशा राख्दछु। तपाईँको चाहिँ मन्तव्य के छ त्यो कमेन्ट बक्समा राख्दै गर्नुहोला अनि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिँदै गर्नुहोला, लाइक गरेर सपोर्ट गर्नुहोला।